तुझसे नाराज नहीं जिंदगी हैरान हूँ मैं, हो हैरान हूँ मैं। तेरे मासूम सवालों से परेशान हूँ मैं, हो परेशान हूँ मैं। हेर्दामा जिउ ज्यान खाइलाग्दो जागिरे मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। अब सङ्गीत नसिक्दाखेरि भनेको अब आफ्नै स्वर आफैलाई मनपर्ने नि त होइन, जस्तो गाउँदा पनि ए मैले चाहिँ यति राम्रो गाएँ भन्ने हुन्थ्यो होइन। जब सिक्ने क्रममा भनेको चाहिँ कति आफ्नो गल्तीहरू भेट्दो रहेछ कि त्यहाँ। अब पुरानो हुँदैन माया जुनी जुनीलाई पनि, बिर्सिँदैन मायाले माया, ज्यान टाढा भए पनि पुरानो हुँदैन माया जुनी जुनीलाई पनि। ओल्ड is gold थाहा छैन होइन, झनै नि एकदमै याद आउँछ होइन। उनीहरूको झन् अब जति टाढो भयो होइन, उनीहरूको झन् भ्यालु उति नै बढ्दै जान्छ कि। सो साथीहरू भनेको त पुरा नै राम्रो। अब जानुभन्दा अगाडि त आफू चाहिँ पुरा एक्साइटेड हुन्छ नि त, ए अब के अरे गाउँ छोडेर सहरतिर जानु पाउने भयो होइन, सहरका माहौलहरूमा घुलमिल्न पाउने भयो भने एकदमै रमाइलो लाग्छ होइन। अनि त्यतिखेर हो कि साथीहरूलाई पुरै फुर्की फुर्की के अब जुन गाउँदेखि ए म चाहिँ अब सहर गएँ है भनेर क्या होइन। अनि त्यस्तो क्रममा चाहिँ ल तिमीहरू राम्रो बस, राम्रो गर, म पनि उता जान्छु, अब तिमीहरूलाई सम्झिन्छु होइन। अच्छा चलती हूँ दुआओं में याद रखना, मेरे जिक्र का जुबा पे सुवाद रखना, दिल के संदूकों में मेरे अच्छे काम रखना, चिट्ठी तारों में भी मेरा तू सलाम रखना। नौ नौ महीना कोखमा राखी तिमीले भित्रायौ मलाई यो संसारमा बोके, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि। आफूले माया गर्ने मान्छे हो भनेको त फर्स्ट भनेको फ्यामिली नै हो नि होइन। फ्यामिलीमा पनि एकदमै अझै भनौँ भने मम्मी होइन, मम्मी अब एकदमै मेरो फ्रेन्ड हुनुहुन्छ क्या। म धेरै जसो कुरो भनेको मम्मीसँग सेयर गर्छु होइन। अब छोडेर आउने डिसिसन पनि आफूले नै त गरेको होइन, म यहाँ आएर केही गर्छु भनेर होइन, दुःख पाउनु भनेर आफै आएको हो त होइन, दुःख त पाइ नै हाल्छु नि। गाउँमा हल्ला चल्या छ रे, एउटा फुल फुल्या छ रे, गाउँमा हल्ला चल्या छ रे, एउटा फुल फुल्या छ रे, टप्प टिपी लान्छु भन्ने यही गाउँमा आछ रे। टप्प टिपेर अब म कुनै फुलको थुङ्गा त होइन होला, मलाई त्यतिकै टप्प टिपेर त लान मिल्दै मिल्दैन होइन। दहलीज पे मेरे दिल की जो रखी है तूने कदम, तेरे नाम पे मेरी जिंदगी लिख दी मेरे हमदम। हाँ सीखा मैंने जीना जीना कैसे जीना, हाँ सीखा मैंने जीना मेरे हमदम।
दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रविबार। आज मसँग हुनुहुन्छ एकजना नवप्रतिभा, स्वरको धनी रेशमी मगर हुनुहुन्छ, जुन महोत्तरीदेखि काठमाडौँ आउनु भएको छ। प्रतिभाको लागि निकै नै ट्यालेन्ट हुनुहुन्छ। तपाईँले उहाँको आवाज सुन्नुहुन्छ भने निकै नै मन पराउनुहुन्छ, किनकि तपाईँले हाम्रा ती हाइलाइटका केही झलकहरू हेरेर थाहा पाइसक्नु भएको छ उहाँको स्वर कस्तो छ भनेर। आउनुहोस्, ढिला नगरी म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद। हजुर।
मैले सन्चो छ के छ बिसन्चो त्यो सोध्दिनँ है, विशेष गरी दुई चारवटा मिडियामा आइसक्नु भएको छ, दुई चारवटा इन्टरभ्यू मैले पनि हेरेँ, तपाईँले पनि हेर्नुभयो, कस्तो प्रतिक्रिया पाउनुभयो सुरुमै?
एकदमै मलाई राम्रो लाग्यो। अब भर्खरै हालेकोमा पनि अब जुन साथीहरूले एकदमै मन पराएर जुन अब लाइक गरिदिनु भएको छ, हेरिदिनु भएको छ होइन, त्यसमा एकदमै खुसी छु म,
भनेपछि खुसी हुनुहुन्छ।
एकदमै।
रेशमालाई आफ्नो भिडियो आफै हेर्दाखेरि कस्तो लागिरहेछ? यहाँको र त्यहाँको फरक, जुन तपाईँ इन्टरभ्यू दिइराख्नु भएको छ, अहिले इन्टरभ्यू दिइराख्नु भएको छ, घरमा जाँदाखेरि इन्टरभ्यू आउँदाखेरि आफ्नै मोबाइलमा हेर्दै हुनुहुन्छ, त्यो फिल र यहाँको फिल?
अब कस्तो अहिलेसम्म त्यसरी आएको छुइनँ नि मिडियामा पनि होइन।
अब आइसक्नु भएको छ।
अब त्यही अब ए म नै हो र जस्तो लाग्छ कि मै आएको हो र। अनि साथीहरूले पनि अब कमेन्टहरू गर्छन् होइन, मेसेजमा बोल्छन् ए एकदमै राम्रो छ भनेर यताउता भन्छन्, खुसी लाग्छ नि।
विशेष गरी रेशमा अलिकति स्वरको जादु है, अहिलेका टिनेज अवस्था या अहिलेका नयाँ पिँढीहरूमा एकदम म्याच खाने टाइपको स्वर, निकै नै युनिक, अरूभन्दा छुट्टै छ तपाईँको भोइस, जुन कतिपय दर्शक पनि हाम्रो हाइलाइटका झलकहरू हेरेर पनि थाहा पाइसक्नु भएको छ र तपाईँभित्र कस्तो प्रतिभा छ भनेर। मैले ढिला नगरी एउटा गीत तपाईँलाई गाउन पठाउँछु।
हजुर।
ढिला नगरी मैले तपाईँलाई एउटा गीत गाउन पठाउँछु, त्यो गीत म आफै चुज गर्नेछु
हजुर हुन्छ।
होइन। एउटा सुरुमा जुन तपाईँले भन्नुभएको छ मलाई आधुनिक गीतहरू धेरै मनपर्छ, पप गीतहरू मनपर्छ भन्नुभएको छ, मेलिना राई या अन्जु पन्तको तीमध्ये कुनको गीत गाउनुहुन्छ?
म मेलना राईको गाउनुहुन्छ।
किनकि अन्जु पन्त पछिको अहिलेको उदाउँदो गायिका, हस् उहाँकै गीत सुन्छौँ।
हजुर, मेलिना राई। हेर्दामा जिउज्यान खाइलाग्दो जागिरे मर्दा बलियो, इमान्दारी केटोलाई जोबनी दिने मन थियो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठ कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
पालो तपाईँको नै हो है, आएको छैन।
अहिले आएको छैन नि त, छैन।
खैनी चुरोट खाने मान्छे कतिको मनपर्छ?
मन पर्छ।
गीतमा मात्रै हो। कुनै आफ्नो साथीहरू कलेजमा या स्कुल लाइफमा भेटघाट हुँदाखेरि साथीहरूसँग कुनै साथीहरू छन् त्यस्तो खैनी चुरोट खाने साथीहरू?
अब साथीहरू भयो भने तर देखाउँदैन नि त हामीलाई होइन।
यस।
अब उनीहरू आफूले खाए खाओस्, तर नदेखाइकन खायो भने त्यो राम्रै हो नि।
विशेष गरी साङ्गीतिक क्षेत्रको लागि केही गर्छु र गायिका बन्छु भनेर काठमाडौँ आउनुभएको छ।
हजुर
मनका इच्छा त थुप्रै बोकेर काठमाडौँ आउनुभएको होला
हजुर, एकदमै धेरै।
है। जब काठमाडौँ आइसकेपछि कस्तो लाग्यो? किनकि म कलाकार बन्छु, म एउटा बेस्ट सिङ्गर बन्छु भनेर जुन सपनाहरू गाउँदेखि बोकेर काठमाडौँ छिर्नुहुन्छ, तर काठमाडौँ छिरिसकेपछि ती सपना या सम्पूर्ण कुराहरू सोचेका मान्छेका होइन, यहाँको त्यो त वातावरणले त यहाँको माहौलले सिर्जना गर्छ म पछि के बन्छु भनेर।
हजुर, हो।
तपाईँले चाहिँ कस्तो फिल भइरहेछ, कस्तो सोच्नु भएको छ यहाँ आइसकेपछि?
हजुर, म्युजिकको लागि भनेर म यहाँ आए पनि होइन, जब अब यहाँको माहौलहरू बुझ्दै गएँ अनि त्यसपछि भनेको मैले म्युजिकमा यहाँ भनेको चाहिँ म यदि हिँड्यो भने सायद अलिकति म भ्रममै छु कि जस्तो पनि मलाई लागिरहेको छ अहिले होइन।
के कुरामा भरम लाग्यो तपाईँलाई?
अब जुन अहिले यसैको कुरो गरौँ न होइन, अहिले जस्तो अब तपाईँ मसँग अहिले जुन हामी बोलिरहेका छौँ यसरी इन्टरभ्यू दिएर मान्छेहरूको सामने म आइरहेको छु भन्दा अरू पनि धेरै त्यसरी नै आइरहेका छन् नि। जुन अब त्यसरी गर्दै गर्दाखेरि चाहिँ अब जुन घरमै बसेकोहरू चाहिँ यतिकै गायो भने ऊ अब भाइरल भयो कि ऊ चल्यो होइन, तर जो चाहिँ रियल हो कलाकार ऊ भने चाहिँ कोठामै थुनेर बसेको हुन्छ कि उसको कुनै भ्यालु हुँदैन अनि ऊ चल्दैन पनि भनेपछि त अनि सङ्गीतलाई चाहिँ अब जसले प्रायोरिटी मेन पाउनु पर्ने हो त्यसले नपाएपछि भनेको यसको खासै भ्यालु देखिँदैन।
यस। भनेपछि अहिले कला र पहिचानको त्यति राम्रोसँग मूल्याङ्कन भइरहेको छैन भन्न खोज्नुभयो।
हजुर हजुर, छैन।
अहिले त विशेष गरी प्रविधिले फड्को मारेको छ है, रेडियो टेलिभिजनभन्दा पनि अहिले त हात हात मोबाइल मोबाइलमा युट्युब छ, थुप्रै आफूभित्र भएका ट्यालेन्टहरू थुप्रै व्यक्त गर्न सकिन्छ।
हजुर एकदमै। हजुर। अँ अँ
तपाईँले या फेसबुक या युट्युबमा आफ्नो भिडियोहरू कुनै आफैले गीत गाएर हाल्नुभएको छ?
मैले जुन हाम्रो अलग आर्ट हबमै शनिबार शनिबारको दिन चाहिँ कार्यक्रम हुन्छ, त्यहाँ चाहिँ अब विद्यार्थीहरूले अब कतिको गाउन सक्छ भनेर त्यहाँ जुन एउटा नापजोक त्यही त हो नि, बिगारिकन पनि सिक्ने भनेकै होइन।
यस।
त्यसैले चाहिँ अब हाम्रो गुरु मण्डल साम्पाङज्यूले चाहिँ त्यो एउटा कार्यक्रम जस्तै राख्नुभएको छ होइन। अनि त्यही नै चाहिँ मैले गाएको भिडियोहरू चाहिँ कुनै के के राखेको छु।
फेसबुकमा।
भनेपछि सङ्गीत पनि सिक्नुहुन्छ यहाँले?
हजुर, सिक्दैछु।
कहिलेदेखि सिक्न लाग्नुभएको सङ्गीत?
6-7 महिना भयो।
6-7 महिना भयो।
हजुर।
तपाईँले के फरक पाउनुभएको छ साङ्गीतिक यो सङ्गीत सिक्दाखेरि र अहिले सिकिराख्नु भएको छ, योभन्दा अगाडि सिक्नु भएको थिएन, सिक्नुभन्दा अगाडिको र सिकिसकेपछिको बिचको फरक के पाउनुभयो, कस्तो अनुभव पाउनुभयो?
हजुर। अब सङ्गीत नसिक्दाखेरि भनेको अब आफ्नै स्वर आफैलाई मनपर्ने नि त होइन, जस्तो गाउँदा पनि ए मैले चाहिँ यति राम्रो गाएँ भन्ने हुन्थ्यो होइन। जब सिक्ने क्रममा भनेको चाहिँ कति आफ्नो गल्तीहरू भेट्दो रहेछ कि त्यहाँ अब जुन हुन्छ नि हाई लो नोटहरू लाउनु सक्नु पऱ्यो होइन। त्यसपछि भनेको अब त्यसको जुन मेन स्केलहरू हुन्छ नि त त्यो भयो, अनि तालहरूमा आफूले गाउनु सक्नुपर्ने हुन्छ होइन। अनि हो यो कुरोहरू भनेको चाहिँ मैले जब सङ्गीतमा आएँ होइन, सङ्गीत क्षेत्रमा, त्यसपछि चाहिँ बुझ्ने मौकाहरू पाएँ।
अब अलिकति हामी एउटा गीत सुन्छौँ। तपाईँलाई क्लासिकल गीतहरू गाउन आउँछ?
क्लासिकल गीतहरू मैले खासै त्यति अलिक गाएको छुइनँ नै भनौँ।
विशेष गरी आधुनिक गीतहरू गाउनु।
हजुर, आधुनिक नै।
अब हामी एउटा गीत सुन्छौँ लोकपप टाइपको, किनकि अलिकति योभन्दा अगाडि एउटा गीत पनि सुनिसक्नु भएको छ, एक दुईवटा गीत राम्रै गाउनुभएको छ। अब तपाईँको साथीभाइहरू होला नि गाउँघरमा छोडेर काठमाडौँ आउनुभएको छ, ती पुराना यादहरू, पुरानो होइन माया, होइन? तपाईँलाई थाहा भइसक्यो होला यो मैले कुन गीत भन्यो भनेर।
हजुर हजुर।
ती पलहरू यहाँ आएर सम्झिँदाखेरि पनि मन अर्कै हुन्छ।
हजुर।
काठमाडौँका नयाँ साथीहरू र गाउँघरका पुराना साथीहरू, त्यो बिच त अन्तर र तुलना र ती बिचका मतभेद छुट्याउनै सकिन्न, किनकि गाउँघरको सम्बन्ध गाउँघरका साथीहरूको यति गहिराइ हुन्छ नि, त्यो बाल्यकाल बिताएको त्यो मोमेन्टमा मान्छे जो पनि अझै पनि आफ्नो बाल्यकालमा फर्किन चाहन्छ है।
हजुर। हजुर।
मायाप्रीति पनि त्यस्तै हो
ओ।
होइन? किनकि माया भन्छन् पहिलो माया भनेर मान्छेहरू धेरै बयान गर्छन्, अलिकति मलाई गर्न आउँदैन। यो गीत सुन्छौँ
मलाई पनि आउँदैन।
अब गीत सुन्छौँ हामी।
पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि बिर्सिँदैन मायाले माया, झन् टाढा भए पनि पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि।
निकै नै राम्रो। गाउँघरका साथीहरूको माया पुरानो लागेको छ कि छैन काठमाडौँ आइसकेपछि नौला साथीहरू भेटाउँदाखेरि?
ओल्ड is gold थाहा छैन होइन, झनै नि एकदमै याद आउँछ होइन।
यस।
उनीहरूको झन् अब जति टाढो भयो होइन, उनीहरूको झन् भ्यालु उति नै बढ्दै जान्छ कि। सो साथीहरू भनेको त पुरा नै राम्रो।
यस।
अहिले नयाँ अहिलेको जुन यता काठमाडौँको भनेको अहिले छ भोलि छैन जस्तो मलाई लाग्छ कि, किनभने यता सबै आफ्नै दुनियाँमा छन् होइन, कोही पनि सुख दुःखमा भनेको त्यति मैले भेटेको छुइनँ क्या। जस्तो अहिले जति जे परे पनि पुरानो मेरो साथीहरू स्कुल फ्रेन्डहरू नै मेरो नजिक भएको मैले भेटेको छु अहिलेसम्म पनि।
अलिकति म त्यो ठाउँको पनि कुराकानी जोड्न चाहेँ।
हजुर।
महोत्तरी जुन धर्म सुन्तलीले अहिले मुसार बस्ती बनाउनु भएको छ, निकै नै आर्थिक क्षेत्रमा पनि निकै नै पछाडि परेको ठाउँ हो, अलिकति भनौँ न त्यस्तै त्यो ठाउँमा अलिकति मान्छेलाई जिउन पनि अलिकति गाह्रो भइरहेको महसुस पनि दिलाउँछ, किनकि अहिले त तराई भनिसकेपछि अहिले त वर्षायाममा कतिपय ठाउँमा डुबान पनि परेको होला।
हजुर।
हजुरले घर कल बुवा मम्मीलाई कल गर्नुभयो, गाउँघरतिरको खबर कस्तो छ?
अब एकदमै झरी परिरहेकै छ होइन। अनि अब त्यहाँ बाटोहरू पनि जुन हाइवेकै पुलहरू पनि भत्केर अब भनौँ न मान्छेहरू यातायातको लागि अलिकति गाह्रै भइरहेको छ भनेर भन्नुभएको थियो बुवाले। अनि अब बुवा पनि यहाँ आउने भनेर भन्नुभएको थियो, अब त्यसले नै गर्दा पनि रोकिराख्नु भएको छ।
बुवा यता आउनुहुन्छ।
हजुर, अहिले चाहिँ रोकिएको छ।
तपाईँ त्यो गाउँ, त्यो ठाउँ, त्यो विकट ठाउँ, त्यो रमाइलो ठाउँ, ती सबै पलहरू बोकेर काठमाडौँ आउनुभयो। साथीहरूलाई एउटा कुरा भनेर आउनुभएको होला, अच्छा चल्ता हूँ।
भनेर आएको छु नि।
जाँदाखेरि कुनै साथीहरूलाई भेट्नु आउँदाखेरि या काठमाडौँ आउँदाखेरि भेट्नु भएको थियो कुनै साथीहरूलाई, त्यस्तो त्यो मोमेन्ट छ? अलिकति त्यो कुरा पनि सेयर गरौँ, किनकि जब गाउँको कुनै एकजना साथी काठमाडौँ जान लाग्यो होइन, जाँदैछ भन्दाखेरि एक दुई दिन अगाडि साथीहरूको माहौल भेटिन्छ, है म त यस्तो यस्तो ठाउँमा जाँदैछु यार, ल बस्नु है यताउता, त्यो टाइपको अलिकति भनौँ न मनका कुराहरू सेयर गर्ने अलिकति त्यो मोमेन्ट सम्झौँ न।
अब जानुभन्दा अगाडि त आफू चाहिँ पुरै एक्साइटेड हुन्छ नि त, ए अब के अरे गाउँ छोडेर सहरतिर जानु पाउने भयो होइन, सहरका माहौलहरूमा घुलमिल्न पाउने भयो भने एकदमै रमाइलो लाग्छ होइन। अनि त्यतिखेर हो कि साथीहरूलाई पुरै फुर्की फुर्की के, अब जुन गाउँदेखि ए म चाहिँ अब सहर गएँ है भनेर क्या होइन। अनि त्यस्तो क्रममा चाहिँ ल तिमीहरू राम्रो बस, राम्रो गर, म पनि उता जान्छु, अब तिमीहरूलाई सम्झिन्छु होइन, कल गरी नै त बसेको हुन्छ यस्तो यस्तो भन्थ्यो। अनि साथीहरू पनि त्यही टाइममा।
अब यसै गीतबाट सुन्छौँ हामी मनका सबै कुराहरू है।
हुन्छ।
हस्,
अच्छा चलती हूँ दुआओं में याद रखना, मेरे जिक्र का जुबा पे सुवाद रखना, दिल के संदूकों में मेरे अच्छे काम रखना, चिट्ठी तारों में भी मेरा तू सलाम रखना। अंधेरा तेरा मैंने ले लिया, मेरा उजला सितारा तेरे नाम किया, चन्ना मेरे आ मेरे आ, चन्ना मेरे आ मेरे आ, चन्ना मेरे आ मेरे आ बेलिया, ओ पिया चन्ना मेरे आ मेरे आ, चन्ना मेरे आ मेरे आ, चन्ना मेरे आ मेरे आ बेलिया, ओ पिया।
निकै नै राम्रो छ। तपाईँले माया गर्ने मान्छे कुनै हुनुहुन्छ गाउँघरमा? किनकि यो गीत सुन्दाखेरि त उहाँको मन त कति न कति कति भनौँ न भक्कानिएर आयो होला, त्यो क्षणहरू सम्झिँदाखेरि त पुरै नराम्रो, किनकि आफूले माया गर्ने मान्छेलाई चटक्क त्यो
आफूले माया गर्ने मान्छे हो भनेको त फर्स्ट भनेको फ्यामिली नै हो नि होइन।
यस।
फ्यामिलीमा पनि एकदमै अझै भनौँ भने मम्मी होइन, मम्मी अब एकदमै मेरो फ्रेन्ड हुनुहुन्छ क्या। म धेरै जसो कुरो भनेको मम्मीसँग सेयर गर्छु होइन। कुनै पनि कुरोहरू भनेको म मम्मीलाई नसोधिकन त्यति कदमहरू पनि म उठाउँदिनँ होइन। उहाँलाई भनेको मेरो जस्तो अब राम्रो भए पनि नराम्रो भए पनि म सबै सेयर गर्छु क्या। यदि राम्रो भयो भने उहाँले यसमा गर राम्रै हुन्छ भनेर भन्नुहुन्छ, अब नराम्रो गर्नु चाहिँ यो चाहिँ भनेको तेरो लागि अलिकति नराम्रै हुन्छ होइन, यसो भनेर सपोर्टहरू गर्नुहुन्छ। अनि अब उहाँहरू फ्यामिलीदेखि त अनि मेन अब टाढो हुनु पऱ्यो भने त अलिकति गाह्रो हुन्छ नि, रुनुहुन्छ।
यहाँ काठमाडौँ कोसँग बस्नुहुन्छ?
यता म अहिले अङ्कल आन्टीहरूसँग बस्छु, साथी पनि छन्, अब चाहिँ बिन्दी बस्नु।
अङ्कल आन्टीसँग बस्नुहुन्छ भनेपछि एक्लो अनुभव अलिकति कमै होला।
हजुर कमै छ।
काठमाडौँबाट मम्मी बुवालाई मिस गर्दाखेरि कुन गाना गाएर मिस सम्झिनुहुन्छ?
खै मैले
अलिकति मम्मी बुवाको लागि अलिकति सेयर गरौँ न कुनै खालको आमा बुवाको यादमा।
नौ नौ महिना कोखमा राखी तिमीले भित्रायौ मलाई यो संसारमा बोके, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि, तिम्रो माया र ममता अपार। म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे।
भनेपछि आमालाई सम्झिँदा यो गीत सुन्दाखेरि अलिकति मलाई पनि भावुक बनायो, किनकि मैले पनि आफ्ना आमा बुवा छोडेर काठमाडौँ आएको छु। मलाई पनि यो गीत सुन्दाखेरि अलिकति त्यो फिलमा डुबायो, किनकि जुन फिल्ममा गाउनुभएको छ एकदमै राम्रो छ।
हजुर धन्यवाद।
आमा बुवालाई एकदम भावुक हिसाबले सम्झिनुभयो। एकचोटि भनौँ न ती आफ्ना दिनहरू, विगतका दिनहरू जुन त्यति टाढादेखि आमा बुवालाई छोडेर काठमाडौँ आयो, यहाँ आएर एक्लै हुँदाखेरि प्रत्येक सुख दुःखमा आमा बुवाले साथ दिनुहुन्थ्यो।
तर यहाँ आउँदाखेरिको अनुभव कस्तो हुन्छ त्यो त तपाईँले भोगिसक्नु भएको छ।
हजुर, भोगिसकेको छु होइन। अब छोडेर आउने डिसिसन पनि आफूले नै त गरेको होइन। म यहाँ आएर केही गर्छु भनेर होइन, दुःख पाउनु भनेर आफै आएको हो त होइन।
यस। हजुर।
दुःख त पाइ नै हाल्छु नि।
यस।
अब दुःखैदेखि त सिक्ने जे पनि भनेको मान्छेलाई दुःख नपाएसम्म अगाडि बढ्दैन के। जसले चाहिँ दुःख भोगेको हुन्छ, जसले त्यसको महसुस गरेको हुन्छ, त्यो हो यदि अगाडि बढ्ने भने।
जीवनलाई कसरी लिनुभएको छ?
जीवन, अब जीवन भनेको त्यही हो, सङ्घर्षै सङ्घर्षको यात्रा त हो नि।
सबैले आफ्नो जीवन फरक फरक शैलीमा जिउँछन्, तपाईँ चाहिँ आफ्नो जीवन कुन शैलीमा जिउन चाहनुहुन्छ?
हजुर। आफ्नो लागि भन्दा पनि म अरूको लागि धेरै सोच्छु। अब अरूदेखि नै अरूलाई यदि आफूले केही गर्यो भने नै आफूले खुसी पाउने पनि होइन। म आफू खुसी हुन चाहन्छु, अरूलाई केही गरेर आफू खुसी हुन्छ भने आफ्नै लागि नै।
भनेपछि चाहना ठुलो छ, सोच ठुलो छ।
ठुलै छ, ठुलै छ।
तर एउटा कुरा मैले सुनेँ नि तपाईँको गाउँमा हल्ला चल्या छ अरे नि त।
हजुर, के चलेछ? मलाई पनि भन्नु न त, मलाई नै थाहा छैन।
गाउँमा हल्ला चल्या छ अरे, मैले पनि सुनेँ। बुवा मम्मीलाई एकचोटि फोन गर्नु न।
गएर गर्छु नि त।
उहाँले के भन्नुहुन्छ अनि त्यो कुरा सुन्दाखेरि तपाईँलाई कस्तो फिल भइरहेछ? गाउँमा हल्ला चलेछ, के कुरामा हल्ला चले होला भनेर
खै मलाई थाहा छैन, तपाईँले भर्खरै भनेकोले थाहा पाएको हो।
थाहा छैन हो?
हजुर।
तपाईँलाई सरप्राइजको विषय छ। तपाईँको बुवा काठमाडौँ किन आउँदै हुनुहुन्छ थाहा छ?
बुवा थाहा छ। अब मलाई नभनेको त कहाँ त्यतिकै आउनुहुन्छ।
के भन्नुभएको छ?
अब यहाँ केही कामले आउनुभएको होइन, अनि अरू त्यस्तो हल्ला सल्लाहको त केही कुरो गर्नुभएको छैन मलाई।
यदि गाउँमा हल्ला चलेको छ भने कुन गीत सुनाएर हामीलाई इन्टरटेनमेन्ट दिन चाहनुहुन्छ र दर्शकलाई इन्टरटेनमेन्ट दिन चाहनुहुन्छ?
गाउँमा हल्ला चल्या छ रे, एउटा फुल फुल्या छ रे। गाउँमा हल्ला चल्या छ रे, एउटा फुल फुल्या छ रे। टप्प टिपी लान्छु भन्ने यही गाउँमा आछ रे। कल्ली लाने हो मलाई डोलीमा चढाई, कल्ली लाने हो मलाई डोलीमा चढाई।
मैले अघि नै यही कुरा जोड्न चाहेको थिएँ। टप्प टिपी कसले लान्छ हजुरलाई?
आउला नि कुनै दिन
कसले लान्छ जस्तो लाग्छ?
टप्प टिपेर। अब म कुनै फुलको थुङ्गा त होइन होला, मलाई त्यतिकै टप्प टिपेर त लान मिल्दै मिल्दैन होइन।
यस। तर फुलको थुङ्गालाई धेरै मान्छेहरूले भनौँ न टप्प टिपेर लाने प्रयास गर्छन् अरे नि त।
त्यसलाई खोइ माया भन्दैन नि त नि झनै।
टिप्नुभन्दा अगाडि भमराहरू डुल्नुलाई के भन्छन् त?
खै
खै के खै के।
खै के खै के
फ्यामिलीबाट कुनै त्यस्तो कुराहरू चलेको छ? गाउँमा हल्ला चलेको छ?
नै छैन अहिलेसम्म त्यस्तो चलेको छैन।
छैन?
अहिले भनेको बस स्टोरीलाई अगाडि बढाउनु भनेर भन्नुहुन्छ होइन, त्यो भनेको त पछि भइहाल्छ नि।
यस। गुड। अब मैले अघि नै भनिसकेको थिएँ जिन्दगीलाई कसरी जिउनुहुन्छ होइन? अब हामी यही जीवनको बारेमा जिना जिना दर्शकलाई कसरी जिउनु सिकाउनुहुन्छ यो गीत गाएर अलिकति इन्टरटेनमेन्ट पनि गरौँ। अलि अब त्यो गीत सुन्छौँ आज किन भन्दाखेरि अलि मैले तपाईँको आवाज राम्रो छ, मलाई पनि सुनौ सुनौ कुरा गरौँ भन्दा पनि सुनौ सुनौ लागिरहेछ, त्यही भएर मैले अलिकति बढी नै गीत गाउनु परिरहेछ। हस्, गीत सुन्छु अब।
दहलीज पे मेरे दिल की जो रखी है तूने कदम, तेरे नाम पे मेरी जिंदगी लिख दी मेरे हमदम। हाँ सीखा मैंने जीना जीना कैसे जीना, हाँ सीखा मैंने जीना मेरे हमदम। ना सीखा कभी जीना जीना कैसे जीना, ना सीखा जीना तेरे बिना हमदम। सच्ची सी है ये तारीफें दिल से जो मैंने करी है, जो तू मिला तो सजी है दुनिया मेरी हमदम, ओ आसमां मिली ज़मीं को मेरी, आधे आधे पूरे हैं हम। तेरे नाम पे मेरी जिंदगी लिख दी मेरे हमदम। हाँ सीखा मैंने जीना, जीना कैसे जीना, हाँ सीखा मैंने जीना मेरे हमदम। ना सीखा कभी जीना, जीना कैसे जीना, ना सीखा जीना तेरे बिना हमदम।
तपाईँले झुट बोल्नुभयो नि
के झुट बोलेँ मैले?
यति राम्रो गीत गाएर। अघि भन्नुभयो मैले जिउन सिकिसकेँ, अहिले भन्नुभयो मैले जिउन सिकेको छैन भन्नुभयो। किन दोधारमा पर्नुभएको?
कहाँ म दोधारमा परेको होइन नि त, अब गीतको बोलहरू नै त्यस्तो छ त के गर्नु मैले?
यस, डेफिनेटली निकै नै राम्रो, निकै नै सुमधुर आवाज दर्शकहरूले सुनिसक्नु भएको छ। पक्कै पनि यदि तपाईँले उहाँको आवाज मनपर्छ भने तपाईँले सम्मानस्वरूप एउटा लाइक, एउटा कमेन्ट र सेयर गर्न नभुल्नुहोला
र सब्सक्राइब पनि।
है। कतिपय मान्छेलाई, गाउँको मान्छेलाई है काठमाडौँ झिलिमिली हुन्छ या सहर झिलिमिली राम्रो ठाउँ कतिपय मान्छेहरू रुचाउँछन्, किनकि गाउँको मान्छेहरू।
हजुर।
तर डेफिनेटली गाउँको मान्छे यो सहरको मान्छेलाई गाउँ नै मनपर्छ, किन भन्दाखेरि तर गाउँको मान्छे पनि काठमाडौँ आइसकेपछि अलिकति घुलमिल भइसकेपछि तर आफ्नो गाउँलाई कहिले पनि बिर्सिन्न, किनकि गाउँमा छन्जेल मात्र त्यहाँ जान्छु भनेर एउटा सोच हुँदो रहेछ।
हजुर।
तर तपाईँ काठमाडौँ आइसक्नु भएको छ, काठमाडौँ विभिन्न ठाउँमा रमणीय ठाउँहरू छन्, विशेष गरी कहाँ कहाँ घुम्नुभयो?
यहाँकोदेखि म बौद्ध गएको छु अनि यहाँ स्वयम्भू, त्योभन्दा त्यति खासै अरू ठाउँ त डुलेको छुइनँ त्यति।
एउटा काठमाडौँको एउटा प्रख्यात पशुपति, यस डेफिनेटली राम्रो राम्रो ठाउँमा जानुभएको छ।
पशुपति पनि है।
अब अलिकति मैले बजारको पनि कुराकानी गरेको थिएँ है, ठमेल बजार जानुभएको छ?
हजुर। नै छुइनँ गएको।
यदि तपाईँले कसैले ठमेल बजार घुमाउन लग्यो भने तपाईँ के भन्नुहुन्छ तपाईँको साथीले?
साथीले अब यदि राम्रो छ भने त गइन्छ नि।
रिक्वेस्ट गर्नुहुन्छ कि गर्नुहुन्न? आफै कसैले आफै मिल्छ।
साथीलाई रिक्वेस्ट गर्दिनँ म त त्यसरी। अब यदि कसैले प्लान बनाइहाल्यो भने चाहिँ अब नदेखेको ठाउँ देख्न त मनपर्छ नै होइन, यदि त्यस्तै नै मिल्यो भने चाहिँ गइन्छ।
ठमेलको नाउँ धेरै सुन्नुभएको होला, किनकि सबैले अलिक सहर भने चाहिँ ठमेल ठमेल भन्छन् काठमाडौँको। तपाईँलाई जान मन छ कि छैन त्यो ठाउँमा?
अब एकचोटि नदेखेको होइन, देखेको छुइनँ होइन, जानु मन छ।
भनेपछि काठमाडौँमा आइसक्नु भएको छ, एक वर्ष लगभग हुन थालेछ, अझसम्म ठमेल देख्नु भएको छैन।
छैन।
निकै नै राम्रो। किन राम्रो भनेर थाहा छ?
किन?
काम बिना अनावश्यक घुम्नु हुँदैन है।
हजुर हजुर।
अलिकति किनकि स्टुडेन्ट लाइफमा अलिकति आर्थिक पनि अलिकति अप्ठ्यारो हुन्छ, त्यो यस त्यो घुम्न जाने टाइम पनि अलिकति कमै हुन्छ स्टुडेन्ट लाइफमा।
सबै कुरो अब जो गर्नुपर्ने हुन्छ, अलिकता गाह्रो हुन्छ।
तर हुन्छ अलिकति साथीहरू बढी भएपछि अलिकति रमाइलो ठाउँमा जाने मन त सबैको हुन्छ है। अब हामी गीत सुन्छौँ, तपाईँले देख्नु भएको छैन भन्नुभएको छ, तपाईँलाई कसै मान्छेले ठमेल बजार घुमाउन लैजान्छु भनेपछि तपाईँको मनभित्र त होला लैजाउनु मलाई घुमाउन ठमेल बजार भनेर होइन। अब त्यो गीतहरू पनि जान चाहे, अलिकति गीत पनि सुनाउनु त्यो गीत।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्यौसे चढाउँदै लैदेऊला चोखो पियारा। लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्यौसे चढाउँदै लैदेऊला चोखो पियारा। Thank you.
निकै नै राम्रो। ठमेल बजार घुमाइसकेपछि चोखो प्रीति लगाइदिने हजुरले भनेपछि पक्का भयो है। अब जसलाई माया गर्नुहुन्छ, जसलाई ठमेल बजार घुमाउनुहुन्छ उहाँले चोखो प्रीति लगाइदिनुहुन्छ भन्नुभएको छ है,
ओ कहाँ होइन त्यस्तो
होइन? हल्का रमाइलो।
हल्का रमाइलो।
अब कार्यक्रमको अन्तिममा छौँ। विशेष गरी भनिसक्नु भएको छ मलाई विशेष गरी आधुनिक गीतहरू मनपर्छ, लोकपप है, यो गीतहरू बढी, यो फिल्डको गीतहरू बढी रुचाउनु भएको छ। डेफिनेटली तपाईँलाई म यो कलाकार जस्तो बन्छु भन्ने धेरैको सपना हुन्छ, तपाईँलाई चाहिँ म कुन कलाकार जस्तो बन्न चाहन्छु भनेर तपाईँको इच्छा हुन्छ?
यदि म बनेँ भने पनि रेशमी मगरै बन्न चाहन्छु नि त।
यस, गुड। किनकि मान्छेले म यो जस्तो बन्छु ऊ जस्तो भन्छन्, तर म आफू जस्तो आफू छु म त्यस्तै बन्छु भनेर अलिकति कमै मान्छेले भन्छन् है। अब कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ, कसरी सम्झिनुहुन्छ?
जति पनि हाम्रो भिडियोहरू आएको छैन उहाँहरूले एकदमै मन पराइदिनु भएको छ न। अब पनि आउँदै गर्ने भिडियोहरूलाई पनि यसरी नै माया गरिदिनुहोस्, साथ दिनुहोस् भन्न चाहन्छु।
अब जाँदा जाँदै कसैसँग तपाईँ दुखी हुनुहुन्न, एकदम राम्रो मान्छे, एकदम खुसी हुने मान्छे, कसैसँग नरिसाउने मान्छे है।
हजुर।
संजोगवश तपाईँले कसैलाई केही भन्नुभएको छ, कसै तपाईँले देखि कोही मान्छे रिसाउनु छ भने पनि तपाईँले यसै गीतबाट सम्झिनु पर्ने हुन्छ।
गीतबाट?
तुझसे नाराज नहीं जिन्दगी है। विशेष गरी मैले दुई चारवटा हिन्दी गीत पनि गाउन पठाएँ, आधुनिक गीत गाउनु पनि पठाएँ, लोकपोप पनि गाउन पठाएँ, फिल्मी सङ्गहरू पनि गाउन पठाएँ, किनकि सबै क्याटेगोरीको गीतहरू हजुर गाउनुहुन्छ। अब मनमा कसैसँग पाप छैन, जिन्दगीलाई कसैसँग दुःख छैन, केही छैन, नाराज छैन है।
छैन।
अब जाँदा जाँदै यो गीत गाउनुपर्ने हुन्छ, सुरु गर्न सक्नुहुन्छ।
तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, हो हैरान हूँ मैं। तेरे मासूम सवालों से परेशान हूँ मैं, हो परेशान हूँ मैं। जीने के लिए सोचा ही नहीं, दर्द संभालने होंगे। मुस्कुराए तो मुस्कुराने की कर्ज उतारने होंगे। हो मुस्कुराऊं कभी तो लगता है जैसे होठों पे कर्ज रखा है। तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, हो हैरान हूँ मैं। तेरी मासूम सवालों से परेशान हूँ मैं, हो परेशान हूँ मैं। Thank you.
निकै नै राम्रो। मैले धेरै सवालहरू सोधिरहेको छु है, बारम्बार क्वेसनहरू पनि सोधिरहेको छु, मसँग नरिसाउनु होला है।
छैन रिसाएको।
हामीलाई यति राम्रो अवसर दिनुभयो जुन आज नेपाल रविवारमा तपाईँसँग कुराकानी गर्ने यस्तो राम्रो माहौल मिलाउनु भयो, केही समय आफ्नो दिनुभयो हामीलाई, हजुरका केही प्रतिभाहरू हामीले यहाँ राख्यौँ।
हजुर हजुर।
यसै गरी हजुरको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ हामी नेपाल रविवारको टिम।
र म पनि नेपाल रविवार टिभीलाई धन्यवाद दिन चाहन्छु कि हजुरहरूले हामीलाई मिडियाहरू मार्फत होइन मान्छेहरूमा चिनाउने एउटा प्रतिबिम्बको रूपमा स्थापित गर्न चाहनुभएको छ होइन, त्यसको लागि एकदमै धन्यवाद तपाईँहरूलाई पनि।
यस, हस्, धन्यवाद।
हस् त, धन्यवाद।